नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। आज फेरि राजनीतिक विवेचनाकै पालो आएको छ। पछिल्लो समय चर्चाको विषय बनेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था। उहाँको स्वास्थ्य अवस्था एकातिर चासोको विषय बन्दैछ, अर्कोतिर क्रियाशीलता पनि कम छैन। सरकारको सिफारिसमा राष्ट्रपतिले सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेसँगै प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडिएको राजनीतिक विषय अब फेरि क्रियाशीलता हुँदै कहाँसम्म पुग्ने हो भन्ने तर्फ मोडिएको छ। पछिल्ला राजनीतिक घटनाक्रमहरूले के सन्देश दिन खोजेका छन्? प्रधानमन्त्रीको स्वास्थ्य सँगसँगै जोडिएको देशको राजनीतिक स्वास्थ्य कस्तो छ? समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा कुराकानी गर्न हामीसँग राजनीतिक विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
प्रदेश प्रमुखहरूको पदमुक्त भएको प्रकरण, प्रधानमन्त्रीको स्वास्थ्यको प्रकरण, यो अलग अलग विषय हो या राजनीतिक रूपमा यो दुईटाको माने देख्नुहुन्छ?
हजुर, होइन, विषय त अलग अलगै नै हो। केपी ओलीजीको स्वास्थ्य खराब हुनु र प्रदेश प्रमुख बर्खास्त हुनु के सम्बन्ध छ र होइन? पहिले नैदेखि उहाँ स्वास्थ्य राम्रो भएको व्यक्ति होइन। यसको त अब मेडिकल कुरा हो, क्लिनिकल कुरा हो। अब मैले के भन्छु र, सिम्पली ह्युमन फिजियोलोजी के हो भने किडनी ट्रान्सप्लान्ट गरेको फेरि किडनीले काम गरेन कि ट्रान्सप्लान्ट गर्नु पर्यो कि रेगुलर डायलिसिसमा बस्नु पर्यो। त सामान्य एउटा चाहिँ मेडिकल कमन सेन्स भएको हरेक मान्छेले गर्ने टिप्पणी हो। तर यो हदसम्मको स्वास्थ्य लिएर देशको कार्यकारी प्रमुख चाहिँ निरन्तर रूपमा बस्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उहाँको विवेकको कुरा हो।
प्रधानमन्त्रीको स्वास्थ्यसँग मैले जोड्नुको कारण चाहिँ उहाँ अस्वस्थ हुनुहुन्छ भनेर जुन चर्चा भइरहेको थियो, यही बिचमा क्याबिनेट राख्नुभयो, केही महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो, प्रदेश प्रमुखको चाहिँ पदमुक्त गर्ने प्रकरण पनि सँगसँगै भयो।
र अब रह्यो होइन त अब विगतको सरकारले यो अब हेर्नुहोस्, संसदीय प्रणाली हो, कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ र विगतको सरकारले गरेका संवैधानिक नियुक्तिप्रति वर्तमान सरकारलाई चित्त बुझेन भने उसले आफल्नु स्वाभाविक हो। अब व्यवहारिक कुरो के हो भने यी मान्छे अरूका थिए, अहिलेको सरकारलाई आफ्नो मान्छे नियुक्ति गर्नु पर्यो, व्यवहारिक कुरो त्यति नै हो।
भनेको यसलाई चाहिँ कुनै राजनीतिक स्टन्ट बनाउन आवश्यक छैन।
अनि यसलाई यत्रो लामो लामो विश्लेषण गर्नुपर्ने केही जरुरतै छैन।
प्रतिपक्षी दलले चाहिँ यसलाई अलिकति फरक ढङ्गले व्याख्या गरेको छ, आफ्नो सिनारी छ,
अनि आफ्नो मान्छे फालिँदाखेरि उनीहरूलाई चित्त दुखिहाल्यो,
त्योभन्दा बढी केही पनि होइन।
त्योभन्दा बढी केही पनि होइन।
राजनीति कतातिर जाँदैछ? प्रधानमन्त्रीको स्वास्थ्य मैले प्रसङ्ग निकाल्ने एकातिरको कुरा भयो होइन, तर जे जे घटनाक्रम भइरहेका छन् नि, खास गरी प्रधानमन्त्रीलाई आराम गर्नुपर्छ भन्ने कोणबाट पनि बहस सुरु भएको छ, अथवा प्रधानमन्त्री स्वस्थ हुनुहुन्छ कहाँ अहिले छोड्ने भन्ने बहस पनि सुरु भएको छ। यसले के फरक पर्छ?
होइन, अब नेपालमा के भने अहिले प्रधानमन्त्रीको स्वास्थ्य अथवा प्रधानमन्त्री व्यक्ति केन्द्रित राजनीति भन्दा पनि प्रणाली केन्द्रित राजनीति महत्त्वपूर्ण हो। यो प्रणालीले काम गरिरहेका छैन भन्ने चाहिँ मेरो चाहिँ महत्त्वपूर्ण ठहर हो। त्यसै अनुसार प्रणालीले डेलिभरी गर्न सकेन र प्रणालीले स्थायित्व दिन सक्दैन भन्ने एहसास चाहिँ अहिलेका सत्तारूढ दलका नेताहरू, अझ भनौँ न अध्यक्ष द्वयलाई नै भएको स्थिति देखिन्छ। कामरेड प्रचण्डले पनि बारम्बार प्रणाली खतरामा परेको कुरा गर्नुभएको छ। केपी ओलीजी जुन प्रधानमन्त्रीजीले पनि सिङ्गापुरबाट आउन बित्तिकै पार्लियामेन्टमा अन रेकर्ड यो कुरा गर्नुभयो अनि चारवटा दलको मिटिङ पनि राख्नुभयो। सडकमा कसैले प्रणाली फ्याल्ने लागि नारा जुलुस गरिराखेको अवस्था छैन। प्रणाली फ्याल्नलाई पुनर्विचार गर भनेर भन्नुपर्ने व्यक्ति भनेको एकजना मात्रै विस्थापित महाराज ज्ञानेन्द्र हो। उहाँका पनि अभिव्यक्तिहरू त्यसतर्फ लक्षित छैनन्। भनेपछि प्रणाली चाहिँ स्वतः रूपमा चाहिँ डेलिभरी गर्न नसकेर, काम गर्न नसकेर, मुलुकले आर्थिक रूपले थेग्न नसकेर, राजनीतिक रूपले थेग्न नसकेर आफै फत्रक झर्ने अवस्था भएको र त्यो यो प्रणालीका प्रतिवादकको रूपमा अथवा प्रपोनेन्टकै रूपमा चाहिँ कामरेड प्रचण्ड हुनुभएको हुनाले यही स्थितिकोले गर्दाखेरि उहाँहरूले ऐया भनेको हो कि भने जस्तो देखिन्छ।
जस्तो यही प्रणालीको खराबीले यो प्रणाली खतरामा हो, यसलाई कुनै बाह्य त्यस्तो आक्रमण सङ्क्रमण देखिँदैन।
होइन, बाह्य त के छ भने अहिलेको संवैधानिक प्रणाली र संविधानले बनाएका मूल विशेषताप्रति भारत र चीनको त रिजर्भेसन छ भन्ने कुरा त मैले भन्नै परेन नि, बारम्बार आइरहेको कुरा हो। अरू ठाउँ पनि भनिरहेको मैले चाहिँ त्यो कुरा उल्लेख गरिरहेको छु। अब यो फेरि मेरो मनगढन्ते कुरा त होइन, अन रेकर्ड उनीहरूले भनेको कुरा हो।
त्यसको असर अहिलेसम्म यो प्रणालीले बेहोरिरहेको छ।
अस्ति सी जिनपिङ आएर पनि म बुद्ध धर्म र कन्फ्युसियसलाई मान्छु भनेको के हो? तिमीहरू सेकुलरिजम नमान, होइन, हिन्दू धर्मलाई अपमान गरिरहेका छौ, बुद्ध धर्मलाई अपमान गरिरहेका छौ, कन्भर्सन गराइरहेका छौ, तिमीहरूले गलत गर्यौ, त्यसले मलाई पनि असर पर्यो भने होइन। नभए त दलाई लामा र तिब्बतको चाहिँ एक्जाइलको सरकार भएको भारतमा गएर नभनेको कुरा यहाँ आएर हड्डी पसली तिमीहरूको एक गरिदिन्छु भनेर किन भने त? त्यो रियाक्सन होइन।
भनेको प्रधानमन्त्रीको स्वास्थ्य भन्दा ठुलो कुरा चाहिँ प्रणालीको स्वास्थ्य,
अनि त्यसकारण यो ठुलो प्रणालीको स्वास्थ्य हो।
प्रणाली नै अस्वस्थ छ अहिले।
होइन, प्रधानमन्त्री मैले त धेरै पहिलेदेखि मेरो यही प्रणाली निरन्तरता दिँदाखेरि हजुर
यो प्रणाली चाहिँ राजा नभएका कारणले अस्वस्थ भएको हो। यो प्रणाली राजा नभएको कारणले अथवा हिन्दू राष्ट्र नभएका कारणले अस्वस्थ भएको कि के हो?
होइन, राजा भौ। पहिलो कुरो त के छ भने कुनै पनि देशको प्रणालीले त्यो देश बन्नुको विशिष्ट चाहिँ मतलब जुन कारण छ, पहिचानको कारण, पहिचान बिना देश कुनै पनि बन्दैन। पहिचानकै कारणले संसारमा देश बनेका छन् हरेक। होइन भने त्यत्रो ठुलो साउदी अरेबिया छेउमा कतार किन छुट्टै देश भएको? कतारीहरूका लागि कतार भएको कि साउदी अरेबिया भन्दा अलग त एथ्नोलिङ्ग्विस्टिक ग्रुप हो। सङ्घीय ठुला देशहरूको सङ्घीय विभाजनको आधार पनि त्यही हो। केही त चाहिँ सेटलरहरूले बनाएका देश बाहेक, जस्तै अस्ट्रेलिया, अमेरिका, होइन, न्युजिल्यान्ड, क्यानाडाहरू बाहेकको हकमा कुरा गर्दैछु म। तिनीहरू चाहिँ सबै माइग्रेन्टहरूले बनाएका देश भए। तिनीहरू बिचरा त्यहाँका आदिवासी कहाँ छन् थाहा छैन। होइन भने त आइडेन्टिटीकै आधारमा अलग अलग देश बनाएका छन्। नेपाल अलग राष्ट्र हुनुको आइडेन्टिटी त यो संविधानले र यो प्रणालीले अस्वीकार गरेको। सङ्घीय संरचनामा पनि संसारभरिको हो के अरे मान्यतै हो कि तपाईँले सङ्घीयताको सिद्धान्त मान्नु पर्थ्यो, इथ्नोलिङ्ग्विस्टिक आधारमै सङ्घीयता दिनु पर्थ्यो। सिद्धान्त पनि मान्नु भएन, सङ्घीयता पनि दिनुभएको छ, यसले पनि काम गर्दैन। त्यसमा देशको पहिचान पनि समाप्त पार्नु भएको छ, सङ्घीयताको आधार जुन पहिचान हुनुपर्ने हो त्यसलाई पनि अस्वीकार गर्नुभएको छ। एउटा सैद्धान्तिक रूपले नै यो त एकदम ठुलो पुसमा छ, के अरे ठुलो फल्टमा चाहिँ खडा गरिएको संवैधानिक प्रणाली छ।
सरकारसँग अहिले अब
त्यसकारण सरकार भनेको चाहिँ के हो भन्नुहुन्छ भने जब तपाईँको चाहिँ भेहिकलै गलत छ भने त्यहाँभित्र जति राम्रो चाहिँ मतलब ड्राइभर भए पनि अन्ततोगत्वा त्यसले दुर्घटनै गर्ने हो। त्यस कारण केपी ओली हुनु, शेरबहादुरजी हुनु, प्रचण्ड हुनु केही फरक पार्नेवाला छैन,
तर यो सरकारसँग जे जति तागत छ यो तागतले यो व्यवस्था जोगाउन सक्दैन।
सक्दैन।
त्यस कारणले प्रधानमन्त्रीमा त्यो हताश देखिन्छ।
जति ठुलो तागत भए पनि तपाईँको ब्रेकै फेल छ भने चाहिँ के गर्नुहुन्छ तपाईँ? जति जति हर्स पावरको इन्जिन होस् नि।
तर तपाईँले अघि भन्नुभयो नि कहीँ कतैबाट पनि यो प्रणाली चाहिँ फेर्नुपर्छ भन्ने आवाज पनि नउठेको, सङ्केत पनि प्राप्त नभएको बेलामा किन आत्तिए त प्रधानमन्त्री?
होइन, यसमा दुई ठाउँबाट त अब एक दुई ठाउँबाट होइन, एउटा होइन उहाँहरूको रेस्टलेस जुनको पोजिसन छ त्यसले गर्दाखेरि नेपालका कुनै पनि अहिलेसम्मका परिवर्तनहरू बाह्य शक्तिबाट निरपेक्ष भएर आन्तरिक कारणले मात्रै भएका छैनन्। आन्तरिक कारणले मात्रै नेपाल एकदमै अशिक्षित भएको अवस्थामा पनि सर्वाङ्गीण क्रान्ति भनेको 7 सालमै भएको, त्यो लेभलको परिचालन भएर गाउँ गाउँमा पुगेर कहिले पनि क्रान्ति भएको छैन। साँच्चै भन्यो भने सहर र पपुलेसन सेन्टरमा केन्द्रित क्रान्ति त्यस पछाडिका परिवर्तनहरू हुन् र जसलाई चाहिँ मतलब बाह्य शक्तिहरूले नै भरथेक गरेर परिवर्तन भएका हुन्। 17 सालको चाहिँ मतलब पुनः चाहिँ मतलब राजाले टेकओभर गरेको कुरा होस् कि 36 सालको मुभमेन्ट होस् कि 46 सालको होस् कि 63 सालको हो, कसैले लुकाउनु पर्ने विषय नै छैन। त्यसकारण बाह्य शक्तिहरूले यो खास गरिकन हाम्रा छिमेकीहरू यो अहिलेको जुन परिवर्तनको नाममा आएका संवैधानिक प्रणालीप्रति असहमत भएको र असन्तुष्ट भएको त जगजाहेर छ।
जस्तो 15 वर्ष अगाडि त्यो शक्ति यो व्यवस्थाको लागि इच्छुक थियो भने अहिले फेरि किन यसका पछाडि जान खोज्यो?
होइन, के छ भने संसारमा भएको परिवर्तन हामीहरूले बुझ्नुपर्छ। यो व्यवस्थाका लागि चाहिँ भारतको पुरानो सत्ता र खास गरिकन युरोपियन युनियन र अमेरिकनहरूले चाहिँ यसमा बढी चाहिँ यो व्यवस्थाप्रति समर्थन गरेका र उनीहरूको चाहिँ मतलब निर्देशनमा आएको संविधानका शब्द शब्द धारा धारा धेरै कानुनहरू इकोनोमिक पोलिसीहरू सबै चाहिँ त्यतैबाट गाइडेड हो हाम्रा। तर अहिले जुन भारतमा आयो नि, कल्चरल रिजरेक्सनको अध्यायमा भारत प्रवेश गर्यो। भारतमा जुन पहिले राष्ट्रियताको आधार थियो त्यो आधार के थियो भने तपाईँको बङ्गालको चाहिँ मतलब एउटा बङ्गाली, आसामको आसामिज, गुजरातको गुजराती, तमिलनाडुको तमिल, पन्जाबको एउटा पन्जाबी, सबै चाहिँ स्वतन्त्रता सङ्ग्राममा एउटै दलमा आबद्ध भएर एउटै मुभमेन्टमा काम गरेका थिए। अनि स्वतन्त्रता सङ्ग्रामको भावनात्मक सम्बन्ध नै भारतको राष्ट्रियताको मूल आधार थियो। त्यो पिँढी सकिएपछि र त्यो पिँढीको नेतृत्व चाहिँ भारतमा कमजोर हुँदै गएपछि भारतमा पृथकतावादका चाहिँ मतलब बिउहरू रोपिन थाले र पृथकतावादका चाहिँ मतलब स्वरहरू आउन थाले। किनभने त्यो त इथ्नो लिङ्ग्विस्टिक डाइभर्सिटी त धेरै ठुलो छ नि त। अनि त्यसलाई जोड्ने
भनेको भारतमा संस्थापन परिवर्तन हुने कुराले
सुन अनि भारत, म एउटा सानो कुरो प्रसङ्ग ल्याउँछु, तर भारतमा एउटा जस्तो भाषा नमिल्ने, अनुहार नमिल्ने, गुजराती र तमिललाई जोड्ने चाहिँ एउटा सांस्कृतिक आधार के हो?
असर गर्छ।
एउटा जाट र कन्नाडलाई जोड्ने सांस्कृतिक आधार के हो? आसामको आसामी जसले च उच्चारण गर्न सक्दैन त्यो चाहिँ लाई र चाहिँ मध्य प्रदेशको एउटा चाहिँ हिन्दी भाषिक मान्छेलाई जोड्ने सांस्कृतिक आधार के हो? त्यो आधार नै राष्ट्रियताको मूल आधार हो भनेर राष्ट्रियताको मूल आधार भारतमा परिवर्तन भयो र सांस्कृतिक पुनर्जागरणको अध्यायमा भारत प्रवेश गर्यो। त्यस कुरालाई हामीहरूले भाँपेनौँ। जोसित हाम्रो सांस्कृतिक भूगोल र प्राकृतिक भूगोल जोसित मिल्छ त्यसमा आएको परिवर्तनलाई हामीहरूले भाँपेनौँ। त्यसकारण त्यो चाहिँ अहिलेको नयाँ जुन सांस्कृतिक पुनर्जागरणवादी सत्ता आयो भारतमा, सांस्कृतिक राष्ट्रवादी सत्ता आयो, त्यसले चाहिँ नेपालको सांस्कृतिक ध्वंसवादी प्रवृत्तिलाई स्वीकार गरेन र चीनमा पनि ठ्याक्कै सीले त्यही कुरा लिएर आए।
त्यो व्यक्त चाहिँ कसरी हुन्छ नेपालको भूमिभित्र, त्यसलाई इन्जेक्ट कसरी गर्ने त? यो सतहमा चाहिँ यस्तो हुँदैछ अथवा भारतीय संस्थापनका कारणले यो इन्ट्रेस्ट छ भन्ने कुरा थाहा हुन्छ, कसरी इन्जेक्ट भइरहेछ नेपालमा, को मार्फत भइरहेछ, जनताले बुझ्ने देख्ने चिज के हो?
त्यो त अब नेपालमा सत्तामा बसेका राजनीतिक दलहरूको लामो समयसम्मको भारतेली चाहिँ राजनीतिक शक्ति र राजनीतिक नेताहरूसित चाहिँ सैद्धान्तिक अथवा चाहिँ भावनात्मक मात्रै नभएर व्यक्तिगत सम्बन्ध र स्वार्थगत सम्बन्ध पनि गाँसिएका छन्। चीनसित चाहिँ स्टेट लेभलको मात्रै सम्बन्ध छ, भारतसित चाहिँ अनौपचारिक सम्बन्ध पनि धेरै छन्। जति जे भने पनि केपी ओलीको सीताराम येचुरीसित सम्बन्ध छ, त छोप्नै पर्दैन, हैन। त्यस्तै गरेर अब माओवादी मुभमेन्टका बेला चाहिँ त्यति धेरै परिपालित भारतमा भयो माओवादी नेताहरू भनेपछि त्यहाँको इन्टेलिजेन्सदेखि लिएर त्यहाँको तात्कालीन नेतृत्वसित पनि त सम्बन्ध पक्कै होला। नेपाली कांग्रेसको बारेमा छिपाउनु पर्ने केही कुरै छैन, पञ्चहरू जो अहिले नेता भएका छन् तिनीहरूका बारेमा छिपाउनु पर्ने कुरै छैन। त्यसकारण अनौपचारिक प्रभाव र अनौपचारिक उनीहरूले इन्ट्रेस्टहरू चाहिँ अनौपचारिक रूपमा इन्जेक्ट भइरहेकै हुन्छन्, कूटनीतिक रूपमा पनि इन्जेक्ट भइरहेकै हुन्छन्। त्यसले एक किसिमको तरङ्ग पैदा गर्छ र एक किसिमको दबाब पैदा गर्छ नेपालको राजनीतिमा।
अब त्यो हदमा चाइना पनि आइपुगेको हो,
चाइना त आइपुगेकै छ नि त पहिले पनि,
विगतभन्दा अलि प्रभाव बढाउने अथवा संलग्नता बढाउने।
एकदम एकदम आएको छ। ऊ पनि होइन ठ्याक्कै चाहिँ मतलब प्रेसिडेन्ट सी भनेर चाहिँ सांस्कृतिक ध्वंसवादी कम्युनिस्ट भएन नि त, सांस्कृतिक पुनर्जागरणवादी कम्युनिस्ट भए। माओको सांस्कृतिक क्रान्तिको विपरीत सांस्कृतिक नीति लिएर आएका छन् नि त। त्यो भनेर सांस्कृतिक पुनर्जागरण गरेनौँ हामीहरूले भने यो चाहिँ के छ भने अब्राहमिकहरूले हाम्रो सभ्यता नै खाइदिन्छन् भन्ने कुरामा यथेष्ट सचेत देखिन्छन् सी पनि। अब मोदीको त कुरै भएन, होइन। अब कस्तो स्थिति भयो भने यसले गर्दाखेरि तपाईँलाई अब अचम्मको विषय भन्छु म, हामी सेकुलर भइदिउँ है। अब भारतमा चाहिँ अस्ति मात्रै मोहन भागवतको दुईटा वक्तव्य छ 7 दिनको अन्तरमा आयो। नेपाल सेकुलर होस् कि चाहिँ मतलब सांस्कृतिक राष्ट्रवादतिर लागोस्, हिन्दू राष्ट्र होस्, हामीहरूलाई बाल मतलब छैन, तिमीहरू नै मतलब गर भनेर भन्ने आशयको सभ्य भाषामा यही आशयको वक्तव्य आयो नेपालमा, नेपालको अखबारहरूले पनि कभर गरे। त्यसको 7 दिन पछाडि मान या नमान भारतको सांस्कृतिक मूल प्रवाह भने हिन्दू सांस्कृतिक मूल प्रवाह नै हो र भारत व्यवहारिक रूपमा हिन्दू राष्ट्रै हो भनेर भने। भनेको मतलब के भने हिन्दूहरूको जुन आस्थाको केन्द्र थियो नि, मक्का मदिना भन्नुहोस् अथवा त्यहाँनिर मतलब इजरायल भ्याटिकन छ नि अब्राहमिकहरूको, त्यसकै सांस्कृतिक हिन्दूहरूको सांस्कृतिक केन्द्र हुनुबाट नेपाल चाहिँ बच्यो, अरे नेपाल चाहिँ बाहिर भयो र भारत चाहिँ त्यसको केन्द्रमा स्थापित हुने स्थिति निर्माण हुँदै गयो एउटा। अर्को चाहिँ कस्तो भन्नुहुन्छ भने जति हाम्रा चाहिँ महायानी वज्रयानी परम्पराहरू छन् नि, ती परम्पराका जति चाहिँ रिम्पोचेहरू छन्, अब तपाईँ श्यामरपा लामा, कर्मपा लामा भन्छ होइन, दलाई लामा, यी सबैको यो चाहिँ के भने अवतारवादमा आधारित हो। यो हिनयानी परम्परा जस्तो होइन, यो चाहिँ एकदम अवतारवाद मान्छन् उनीहरू होइन। अनि जगत नियन्ता चाहिँ माथि उपरवाला भन्छ नि हिन्दीमा, उपरवालालाई पनि को सत्तालाई मान्छन्। तिनीहरूको पनि सम्पूर्ण जुन सांस्कृतिक नेतृत्व हुन्छ नि त, जस्तो हिन्दूहरूमा चाहिँ ऊ हुन्छ के अरे शङ्कराचार्य परम्परा छ होइन, कृष्ण प्रणामीहरूको एउटा परम्परा छ, अरू वैष्णवहरूको अर्को परम्परा, एउटा रिलिजियस चाहिँ मतलब नेतृत्व त हुन्छ हुन्छ सबै संस्कृतिमा। अनि यो चाहिँ हाम्रो महायानी वज्रयानी परम्पराको सम्पूर्ण रिलिजियस नेतृत्व रिम्पोचेहरू चाहिँ अब रिइन्कार्नेसन चाहिँ तिब्बतमा भइरहेका छन्, गराइरहेका छ। यहाँ हाम्रो भनेपछि बुद्धिस्टहरूको पनि बौद्ध संस्कृतिको पनि आस्थाको केन्द्र होइन चाहिँ सांस्कृतिक केन्द्र चाहिँ कहाँ हुँदैछ, सभ्यताको केन्द्र तिब्बत बनाइँदैछ, चाइनाहरूले तिब्बत बनाउँदैछन्।
भनेपछि हिन्दूसँग जोडिएको पहिचान पनि गुम्दैछ, बौद्धसँग जोडिएको पहिचान पनि गुम्दैछ, तिब्बत हुँदैछ।
भनेपछि हामी चाहिँ मार्क्सिस्ट केन्द्र हुँदैछौँ। What a ridiculous.
भनेको नेपाल चाहिँ अब
नेपाल चाहिँ हामी अनिश्वरवादी, एथेइस्ट, सांस्कृतिक ध्वंसवादी होइन, प्रगतिशीलता र अग्रगमनको नाममा सम्पूर्ण हामीहरूले अङ्गीकार गरेका संस्कृतिहरूलाई समाप्त पार्नेहरूको केन्द्र नेपाल, त्यो संस्कृतिको केन्द्र चाहिँ अब भारत र तिब्बत।
त्यो मार्क्सिस्ट केन्द्र हुनुको महत्त्वपूर्ण कारण अहिलेको सरकार, सत्ता वा मार्क्सवादी भनिनेहरू मात्रै हुन् वा यसका पात्रहरू धेरै छन्
अरू काङ्ग्रेसै हो नि, काङ्ग्रेसै हो र अब पहिले पहिले दरबारै हो, कसले परिपालित गरेर त्यत्रो अवधि 2022 सालदेखि हिन्दुस्तान र चाहिँ मतलब नेपाली काङ्ग्रेसलाई चुनौती दिनका लागि दरबारले चाहिँ मजाले परिपालित गरेर रेड बुकहरू गाउँ गाउँमा चाहिँ मतलब वितरण गराएर चाहिँ मतलब कम्युनिस्टहरू निर्माण गरे हो। त्यो कुरो त अनि कम्युनिस्ट नेतालाई नै सोधे हुन्छ नि, अरुण सुवेदीको कुरा हो र यो, धेरैले भनेकै कुरा हुन्।
अहिले त्यो।
बाबुरामजीले नै हामीहरूको दरबारसित राम्रो सम्बन्ध थियो भनेकै हो होइन। माओवादी र तात्कालीन नेपाली सेना, शाही नेपाली सेनाका जर्नेलहरू र कर्णेलहरूको सम्बन्ध अहिले कस्तो रहेछ भनेर उजागर भइसकेकै छ होइन।
भनेपछि अब अहिले राजनीतिमा
भनेपछि अब यो गर्नलाई त जो सांस्कृतिक आधारमै राज्य सत्तामा बस्नुपर्ने राज संस्थाले नै यो विपरीत नीति लियो र सबभन्दा पहिले आफै त्यसको शिकार भयो। अनि नेपाली काङ्ग्रेसले पनि यही बीपी कोइरालाले कहिल्यै नलिएको सांस्कृतिक नीति, कहिल्यै नबोलेको सांस्कृतिक नीतिलाई नेपाली काङ्ग्रेसले पनि लियो, आफू पनि सकियो।
भनेपछि आज राजनीतिले के गर्छ भन्ने कुरा भन्दा पनि
अब आफ्नो मात्रै बलबुतामा यो चाहिँ सैद्धान्तिक कन्फ्युजन र सांस्कृतिक अराजकतालाई
नेपाल अब
चाहिँ मतलब बोको भारी बोकेर नेपालको सत्ता यो कम्युनिस्ट शक्तिले कहिलेसम्म चलाउँछ मलाई थाहा छैन।
तपाईँको भनाइलाई आधार मान्ने हो भने नेपाल अब हिन्दूको पनि होइन, बौद्धको पनि होइन, कम्युनिस्टहरूको, मार्क्सवादीहरूको तीर्थस्थल हुने भयो।
होइन, मार्क्सवादीहरू पनि तीर्थस्थल गर्न त उतै के लक्जेम्बर होइन के अरे बेनेलक्स भने लक्जेम्बर्गै होइन मार्क्स जन्मेको, अहिले बेल्जियम, नेदरल्यान्ड, लक्जेम्बर्गमै हो। ल त्यहाँ पर
खैर, मार्क्सिस्ट केन्द्र हुँदै गर्दा नेपालले त्यो एउटा भूमिका त बढाउने भयो आफ्नो त्यो सर्कलमा।
हजुर ठिकै छ। अब नकारात्मक भूमिका बढाएर गर्व गर्नेहरूलाई मेरो भन्नु केही पनि छैन। म चाहिँ मार्क्सिस्ट हुँदा पनि होइन, म स्वीकार्दा पनि स्वीकार्दिनँ, म त कटु आलोचकै हो त्यसको है।
जस्तो हामी कुरा गर्छौँ नि, आज सरकारले एउटा निर्णय गर्ला, प्रतिपक्षले एउटा प्रतिक्रिया देला, आज के भयो भोलि के, यो कुराको के मतलब भएर
अनि प्रतिपक्ष भने के हो त? प्रतिपक्ष भने कसलाई भन्नुभयो? काङ्ग्रेसलाई, भूतपूर्व काङ्ग्रेस भन्नु न त्यसलाई। जब काङ्ग्रेसको इसे त्यो त टेक्निकल कुरा मात्रै हो, संवैधानिक रूपमा टेक्निकल कुरा हो अहिलेको संविधान।
संसदभित्र उसको भूमिका अब
जुन दलले आफ्नो सबभन्दा ठुलो सैद्धान्तिक इसेन्स भनेको बहुदलीय संसदीय प्रजातन्त्रलाई समेत संविधानमा अपरिवर्तनीय विशेषताको रूपमा राख्न नसक्ने नेपाली कङ्ग्रेस आज नेपाली कङ्ग्रेस हो। ऊ त टेक्निकली सत्ता मन्त्री नभएको, म त आखिरी प्रिएम्बलमा समाजवाद उन्मुख लेखेकै छ। सुन,
भनेको काङ्ग्रेस यो व्यवस्थाको चाहिँ सत्तापक्ष नै हो, उसलाई प्रतिपक्ष भनेर प्राविधिक रूपमा छुटाउनु केही अर्थ छैन।
पक्षै त हो नि, के कसरी पर्छ? अब त्यो अलिअलि मान्छेहरूले जागिर पाएका छैनन् होला, सरकारी जागिर, त्यति कुरा हो क्या, राजनीतिक रूपले प्राप्त हुने होइन। त्यसको लागि चाहिँ अब गुपचुप गुपचुप केही भइरहेका होलान् होइन, उहाँहरूको स्वार्थ सिद्धि। तर सैद्धान्तिक रूपले भन्नुहुन्छ भने अब समाजवाद उन्मुख भनेर प्रियम्बलमा राखेकै छ, बहुदलीय संसदीय प्रजातन्त्रलाई चाहिँ अपरिवर्तनीय बनाएको छैन संविधानले।
परिवर्तनीय बनाएको छ
यस्तो संविधान चाहिँ नेपाली काङ्ग्रेसले स्वीकार गरेर लागू भइसकेपछि सत्तामै गएर one party system, one party dictatorial सिस्टममा सत्तामा गए भइगयो नि शेरबहादुरजी, किन बेकारमा बाहिर किचकिच गरेर बस्यो?
भनेको अहिले खास तुक छैन काङ्ग्रेसले आफूलाई।
केही छैन, केही छैन। ऊ चाहिँ के भने प्रचण्डको एजेन्डा बोकेर हिँडेकै हो क्या र, प्रचण्डको पार्टीले सत्ता चलाएकै छ, त्यहीँ गएर बसे भइगयो नि, बेकारमा किन बाहिर बसेर यो एउटा के भने फरेपूर्ण प्रतिपक्षको स्थितिमा किन बाहिर बस्नु बेकार?
अब यो अहिले जे जे देखिन्छ नि राजनीतिक सिनेरियो, यसको विश्लेषण त यो ढङ्गबाट भयो, तर कहाँ पुग्दैछ यसले, प्रकारान्तरले हामीलाई कहाँ लान्छ?
अहिलेसम्म हामी नियन्त्रित अस्थिरताको अध्यायमा छौँ र यही निरन्तर भएमा नेपालमा कुनै ठुलो युटर्न एल्टन भएन सकारात्मक दिशामा भने हामीहरूलाई ठुलो आन्तरिक द्वन्द्व र अराजकताको अध्यायमा हामी प्रवेश गर्ने सम्भावना छ। कदाचित त्यस्तो नभइजाओस्, मेरा कुरा असत्य साबित हुन्।
तर राजनीतिक पात्रहरूको भनाइ त देश स्थिरताको युगमा प्रवेश गर्यो, अब पछि फर्किनु पर्दैन, अब त समृद्धिको जग हालिसक्यो, यतातिर पो छ त।
हो, ठिक कुरा हो। मरघटमा गएपछि कोही पनि पछि फर्कँदैन। देख्नु भएको छ तपाईँले मरघटबाट मान्छे पछि फर्केको?
भनेको देश अहिले त्यहाँ पुगिसक्यो,
त्यहाँ शान्ति पनि छ, स्थायित्व पनि छ, तर हामीलाई सजीव स्थायित्व चाहियो,
त्यो पुर्याउनु मुर्दा शान्तिले भयो।
मुर्दा शान्तिले भएन।
तर प्रधानमन्त्रीज्यूमा जे एउटा चाहिँ भनौँ न यो देशलाई समृद्ध बनाउँछु अथवा समृद्ध नेपाल सुखी नेपालीको जे आकाङ्क्षा उहाँले अगाडि सार्नुभयो,
उहाँको भावनाको म कदर गर्छु। उहाँले देखेका ठुल्ठुला सपनालाई मैले चाहिँ सार्वजनिक मिडियामै इन्डोर्स गरेको मान्छे हुँ म। यद्यपि के छ भने उखानै छ नि त, काशी जानु कुतीको बाटो त हुँदैन, कुतीको बाटो गएपछि त लासा पुगिन्छ।
हजुर,
तर उहाँको जुन यो संवैधानिक धरातल, उहाँले उहाँ आबद्ध पार्टीको अहिलेको सिद्धान्त अनुसार लिएका नीतिहरू, जस्तो निजी क्षेत्रप्रतिको होस्टिलिटी अहिलेको जुन छ, र अब समृद्धि भनेको आर्थिक नीतिले दिने हो, सामाजिक नीतिले दिने हो, लिएका धेरै चाहिँ मतलब नकारात्मक आर्थिक नीतिहरू, यसले चाहिँ मतलब प्रधानमन्त्रीको सपना केवल एउटा चाहिँ युटोपियन सपना मात्रै हुने स्थिति देख्छु म।
प्रधानमन्त्रीको सपना पुरा गर्नु त राज्यको पनि त एउटा दायित्व हो, सबैले सहयोग गर्दा के फरक पर्छ?
उहाँको हामीले त सहयोग गरेकै छौँ नि त, हामीहरू सहयोग गर्छौँ। एउटा चाहिँ राम्रो निजी क्षेत्रले निवेश गर्न राम्रो वातावरण बनाइदिनुहोस्, हामी बाहिरबाट पैसा ल्याउँछौँ भनेकै छौँ त, खोइ
नेपालमा लगानीको पनि वातावरण छैन
छैन छैन। होइन, यो विश्व ब्याङ्कले चाहिँ अब यहाँ आफ्ना रहेका कारिन्दाहरूले नै नेपालको आर्थिक नीति नियन्त्रण गरेको हुनाले र उनीहरूले चाहिँ स्ट्राटेजिकल्ली नेपालमा एउटा अवस्था निर्माण होस् भन्ने चाहेको कारणले यिनै व्यक्तिहरूको नियन्त्रणमा नेपालको आर्थिक सामाजिक नीति रहोस् भनेर पिठ थपथपाएर राम्रो छ भनेर निकाल्ला, केही कुरा भन्देला है। तर हकिकतमा तपाईँलाई किसानलाई सोध्नु, अरू कसैलाई सोध्नु पर्दैन। देशलाई पाल्ने भनेको उद्योगपति र किसान हो। मजदुर मजदुर भन्छन्, मजदुरहरू त के भने यहाँको भएन भने बाहिरको ल्याएर पनि गर्न सकिँदो रहेछ, तर उद्योगपति यहाँको भएन भने र यहाँ उद्योगपतिलाई आउने वातावरण भएन भने बाहिरको उद्योगपति आउँदो रहेन रहेछ।
भनेको उत्पादनलाई प्राथमिकता दिनु पर्यो।
उत्पादन हो, उत्पादनलाई प्राथमिकता। किसानलाई सोध्नुहोस्, are they happy? उद्योगपतिलाई सोध्नुहोस्, are they happy? यी दुईटा कम्युनिटीलाई मात्रै सोधे हुन्छ कि यी दुईटा कम्युनिटीले गरेको उत्पादनमा खेलो फड्को गर्ने हुन् अरू व्यवसायीहरू भने त्यतिले बाँच्ने हुन्। अब
भनेपछि समृद्धि पनि यो नारामै सीमित हुँदैछ अथवा भइसक्यो,
होइन, समृद्धि भनेको रातोरात हुने कुरो होइन। उहाँको भावनाप्रति मेरो कुनै त्यत्रो ठुलो प्रश्न चिन्ह छैन, तर उहाँको मार्ग उचित छैन। उहाँले त उहाँहरूको त सैद्धान्तिक चाहिँ मतलब आधार पनि यो सैद्धान्तिक आधारबाट हुन सक्दैन, पहिलो संवैधानिक आधारबाटै हुन सक्दैन।
तरिका पुगेन।
होइन?
जस्तो यो संविधानमा
हामीहरूलाई समृद्धि दिने भने पशुपतिको अपमान गरेर तपाईँले समृद्धि प्राप्त गरिन्न क्या। नेपाललाई समृद्धिको साधन भनेको दुईटा छ, प्रकृतिले दिएको समृद्धिको साधन र अर्को सभ्यताले दिएको। मैले धेरै ठाउँ दोहोऱ्याउने गरेको छु, होइन?
भनेको एउटा हाम्रो प्राकृतिक सौन्दर्य, एउटा हाम्रो सांस्कृतिक सौन्दर्य।
सत्यतन्त्र ब्रह्मवाक्य एउटा हुन्छ भने जस्तो नेपालको पनि विशिष्टता भने एउटै वाक्य हो, ब्रह्मवाक्य एक हुन्छ भनेर। त्यो ब्रह्मवाक्य भने यही हो कि नेपालले आफ्नो समृद्धि आफूलाई दिएको विशिष्ट प्राकृतिक स्रोत भनेको पानीबाट खोज्नुपर्छ र विशिष्ट सभ्यताको स्रोत भनेको हिन्दू र बौद्ध सभ्यताबाट खोज्नुपर्छ। हिन्दू र बौद्ध सभ्यतालाई अपमान गरेर तपाईँलाई चाहिँ कोही मान्छे नेपालमा चर्चको तीर्थाटन गर्न आएर नेपाल समृद्ध हुँदैन।
हामी बहसको अन्तिममा छौँ।
नेपालमा मस्जिद हेर्न आएर कोही पनि नेपाल समृद्ध हुँदैन। पशुपति हेर्न, लुम्बिनी हेर्नै आउने मान्छेहरूले समृद्ध हुने हो, मुक्तिनाथै आउने मान्छेले हामी समृद्ध हुने हो। नेपाल तेलबाट समृद्ध हुँदैन।
पूर्वीय दर्शनप्रति पनि प्रधानमन्त्रीको एउटा चाहिँ प्रेम रहे जस्तो पटक पटक उहाँले दोहोऱ्याउनुहुन्छ, पूर्वीय सभ्यता, यो हाम्रो चाहिँ सांस्कृतिक इतिहासका विषयहरू होइन,
कहाँ के तपाईँ एक दिन पशुपतिनाथको चौखट टेकेको देख्नु भएको छ प्रधानमन्त्रीले? आजसम्म रेकर्ड गर्नु भएको छ? कम्बोडिया गए एङ्करबाट पुगे प्रधानमन्त्री?
तर हाम्रो ज्ञानभूमि हो, हाम्रो तपोभूमि हो भनेर त बारम्बार दोहोऱ्याइरहनुहुन्छ। उहाँलाई स्नेह छ कि त्यो देखावटी हो
त्यो होइन, त्यो हकिकतमा परिणत हुनु पर्यो क्या। मलाई नेपाल ज्ञानभूमि हो, तपोभूमि हो, हिन्दूहरूको सांस्कृतिक केन्द्र हो भनेर चाहिँ नबोले पनि, मतलब देवघाट ज्ञानानन्द स्वामी, रमणानन्द स्वामीले त्यो नबोले पनि उहाँहरूले एक्सनले देखाइराख्नु भएको छ।
भनेको ढोङ्गी भयो यो विषय।
उहाँले बोले पनि त्यो एउटा चाहिँ फगत हिपोक्रेसीको रूपमा देखिरहेको छु म। जुन मान्छे एक दिन पशुपतिनाथ जाँदैन, आस्था भएको मान्छे त देखियो त, मोदीजी देखिएन आस्था भएको मान्छे कसरी चाहिँ मतलब आस्थावान भएर जान्छ भन्ने कुरा। के अरे साउदी अरेबिया पुग्दाखेरि पनि के चाहिन्छ तिमीलाई भन्दा विकास योजना सबै त कुरा त ठिकठाक छन्, आर्थिक सम्बन्ध हुँदै गर्छ, एउटा चाहिँ यहाँ शिव मन्दिर बनाउनका लागि जग्गा देऊ भनेर त्यहाँको मान्छेले साउदी अरेबको राजा हजुर
हामी बहसको अन्तिममा छौँ। बहसको निष्कर्ष भनेको अनास्थाले नेपाल बन्दैन।
अनास्थाले भन्दैन। तपाईँ जब आफ्नै संस्कृतिप्रति र आफ्नै राष्ट्रिय धरोहरप्रति गर्व नगर्ने नेतृत्वबाट मुलुक बन्न सक्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रमहरूसँग जोडिएर नेपालको समग्र राजनीतिक निकास के हुन्छ, संविधान निर्माण पश्चातको राजनीतिक यात्रा र अब नेपाल कतातिर जान सक्छ, राजनीतिक विषयमा केन्द्रित रहेर आजको बहसमा बहस गऱ्यौँ राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। यो हो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।